सुतेको बनाइएको छ। टिकटकमा एउटा तपाईँको मायाप्रतिका कुरा गरिएको छ। सुते
आइतबार सार्वजनिक भएको एक महिलासँगको टिकटकको विषयमा नेकपा एमाले कर्णाली प्रदेश संसदीय दलका प्रमुख सचेतक गुलाबजंग शाहले आफूमाथि अन्याय भएको बताएका छन्। सोमबार वीरेन्द्रनगरमा पत्रकार सम्मेलन गर्दै उनले भने, टिकटक भिडियो प्रविधिको दुरुपयोग हो, यसमा मेरो कुनै पनि भूमिका छैन। म माथि अन्याय भएकाले न्यायको अपेक्षा राखेर पत्रकार सम्मेलन गरेको हुँ। आइतबार सार्वजनिक टिकटकमा सल्यानकै जिल्ला सदस्य टिका ओलीसँग माया जाल बुन्छु म बोलको गीतमा रोमाञ्च गरिरहेको देखिन्थ्यो।
टिका ओलीजीले किन पोस्ट गर्नुभयो?
मलाई थाहा छैन।
टिका ओलीकै ओरिजिनल फेक त्यो आइडी हो, त्यो हो कि के हो?
अब मलाई चाहिँ यो विषय थाहा छैन। मैले हिजो मात्रै त्यो सामाजिक सञ्जालमा आइसकेपछि, हिजो खास गरी हाम्रो एउटा पार्टीको बैठक थियो, सार्वजनिक लेखा समितिको, त्यसपछि आइसकेपछि मैले यहाँले सोधेकै प्रश्नहरू तमाम ढङ्गले मैले अहिलेसम्म दिइरहेको छु।
जस्तो अब तपाईँको अब आएको छ होइन, पिक्चर एडिट भयो होला, त्यो तपाईँको पाटो भयो। त्यो भइसकेपछि अब नाम जोडिसकेपछि तपाईँले अब के एउटा दाग चाहिँ लागेको छ होइन, मान्छेले जनतामा आशंका चाहिँ भएको छ, केही कानुनी उपचार अथवा केही सोच्नु भएको छ?
मैले भने पहिलो मलाई अन्याय पर्यो भनेर म तपाईँहरूको बिचमा पहिलो फुट्कीले म तपाईँहरूको बिचमा आएको छु।
हुन्छ, यो भावी योजना के कसरी
त्यसपछि दोस्रो कुरा न्याय खोज्न म प्रयासरत हुन्छु। किन भन्दा पहिलो कुरा बेसिकली म तपाईँहरू कहाँ किन आएँ भन्दाखेरि हिजो आएको कुरालाई मैले अलिक हिजै अथवा आज बिहानै गरेको पनि हुन्थ्यो, सोच विचारिकनै यसपछि दोस्रो फुट्कीलाई म अगाडि जानेछु भन्ने कुरा।
यस कानुनी उपचारमा जानुहुन्छ तपाईँ?
पहिलो बेसिकली म न्यायको रूपमा तपाईँहरूको बिचमा गएको, न्यायको लागि तपाईँहरू मलाई त्यस्तो वास्तवमा अहिले
कसैप्रति शङ्का लाग्छ?
कुनै समूहले त्यस्तो उ गरे पनि सक्छ कि, जस्तै केही हुन त्यो पनि हुनसक्छ नि त,
कुनै समूहले तपाईँ राजनीति नै धरापमा पार्नको लागि त्यस्तो गरेको हो जस्तो लाग्छ कि लाग्दैन?
यसमा चाहिँ म एउटा राजनीतिक पार्टीको म कार्यकर्ता,
किन राजनीतिमा यो कुराहरू एकदमै आउँछ, किनभने निरन्तरता पहिल्यैदेखि पनि अरूहरूको पनि आइरहेको छ होइन।
आउँछ, बढी नै राजनीतिक प्रतिपक्ष।
त्यो हुनाले केही कसै कुनै समूह लक्षितको काम हुनसक्छ, षड्यन्त्र हुनसक्छ।
अब यसमा मैले चाहिँ कसैप्रति लक्षित गरेर, कोही पार्टीप्रति, कोही व्यक्तिप्रति, कोही पत्रकारप्रति, कोही समूहप्रति लक्षित गरेर मलाई कुनै आशंका छैन। यो नहुनु पर्छ, दुर्भाग्य हो। किन भन्दाखेरि कुनै पनि कुरो समाजमा वास्तवमा समाजमा कुनै कुरो ल्याउन त त्यो सकारात्मक पाटोको लागि ल्याइन्छ होला, तर यो वास्तवमा हुनसक्छ राजनीतिक प्रतिस्पर्धी रूपमा केही सोच हुनसक्छ कसैको।
उक्त भिडियो एकाएक सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। शाहले भने, त्यस भिडियोमा मलाई कुनै रियाक्सन बिना सुताइएको देखिन्छ। इमोसनल लियस ढङ्गले प्रस्तुत भएको छ, तर पनि मेरो नाम, मेरो शरीरमा, मेरा आँखासँग जुङ्गा पनि ठुला ठुला बनाएर प्रस्तुत गरिएको छ। कुरा उठिसकेपछि मैले स्पष्टीकरण गर्न जरुरी हुन्छ, किनकि हामी समाजप्रति उत्तरदायी छौँ, समाजप्रति वफादार छौँ। हामीले बुझेका छौँ कि समाजमा हामीले गर्ने एउटा सानो असरले त्यसको ठूलो प्रभाव पार्दछ। शाहले समाजमा नकारात्मक सन्देशहरू बढी जाने र समाजलाई एउटा विकृति अवस्थामा जाने भएकाले आफूले कुनै पनि हालतमा त्यस्तो हरकत नगरेको दावी गरेका छन्। उनले भने, मलाई अन्याय पर्यो भनेर न्याय माग्न पत्रकारहरू समक्ष आएको हुँ। उक्त भिडियोमा देखिएको मान्छे म होइन, प्रविधिको गलत प्रयोग गरिएको हो। मैले आफू बच्नलाई यस्तो भनेको होइन, म रियालिटीमा रहेर कुरा गर्दैछु।
बाहिर आउँदा त्यसका नकारात्मक पाटाहरू धेरै पर्छ। म एउटा राजनीतिक सङ्गठनमा जोडिएको एउटा अगुवा कार्यकर्ता पनि हो, एउटा मसँग नाता छ, गोता छ, इष्टमित्र छ, पार्टी छ, र मसँग भन्दा पनि ती एकजना हाम्रो टिकावली भन्ने बहिनी जो पार्टीको जिल्ला कमिटी सदस्य पनि हो, उनलाई सहित जोडेर पनि सामाजिक सञ्जालमा आइसकेपछि एउटा व्यक्तिको जीवनमा पर्ने व्यक्तिगत असर र सार्वजनिक असर चाहिँ धेरै त्यसको तात्विक भिन्नता हुन्छ। त्यसले गर्दा यसरी सामाजिक सञ्जालमा समाचार सम्प्रेषण हुँदा पनि त्यसका अलिक केही दायराहरू, त्यसका अलिक केही लिमिटेसनहरू हुन्छन् होला, त्यसका केहीहरू आफ्ना हुन्छन् होला, त्यसका त्यो कुरा अलिक ख्याल नगरेर आएको हुनाले म तपाईँहरूको बिचमा खास गरी न्याय माग्नको लागि, म अन्यायमा परेँ भनेर न्यायको लागि म तपाईँहरू पहिलो बेसिकली तपाईँ फुट्किला सामाजिक सञ्जालमा पत्रकार मित्रहरूको चाहिँ बिचमा म आफूलाई चाहिँ न्यायको लागि तपाईँहरूको बिचमा प्रस्तुत भएको, त्योभन्दा पछि थप कुराहरू चाहिँ अगाडि बढ्ने नै छन् नै फेरि। तर अहिले चाहिँ पहिलो प्राथमिक तहमा चाहिँ म तपाईँहरूको बिचमा आफूलाई अन्यायमा पऱ्यो भनेर म तपाईँहरूको बिचमा उपस्थित भएको छु। छोटो बनाई म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
अनि जसरी टिकटकमा त्यो भिडियो देखिन्छ नि, अभिनय देखिन्छ, अब त्यो साँच्चै म हुइनँ भन्न खोज्नु भएको हो अथवा त्यसलाई मोडिफाई गर्यो भन्ने?
निश्चित रूपमा मैले भने सामाजिक सञ्जालमा प्रस्तुत हुने तपाईँको चाहिँ प्रविधिको दुरुपयोग भएर जसरी तपाईँको चाहिँ आयो, यसले गर्दा यसका नकारात्मक पाटाहरू धेरै हुन्छन्। म फेरि पनि आफूलाई जिम्मेवारसाथ तपाईँहरूको बिचमा उपस्थित हुन चाहन्छु। हामी सामाजिक प्राणी, के काम गर्न हुन्छ के काम गर्न हुँदैन। हुन त मान्छेहरूका यस्ता टिकटकहरू आएकै छन्, तर पनि त्यो अलि नकारात्मक ढङ्गबाट प्रस्तुत भएको जस्तो देखिन्छ। खासै हेर्ने हो भने त्यसमा मलाई सुताएको जस्तो देखाइन्छ र त्यसमा कुनै रियाक्ट बिना, कुनै इमोसन बिना, इमोसन लेस ढङ्गले प्रस्तुत भएको देखाइन्छ। तर पनि एउटा मेरो नामसँग, मेरो शरीरसँग, मेरा आँखासँग जुङ्गा पनि ठुल्ठुला बनाएर तपाईँको युज गरिसकेपछि त्यसको प्रष्टीकरण गर्न जरुरी हुन्छ, किनकि हामी समाजप्रति उत्तरदायी छौँ, समाजप्रति वफादार छौँ। हामीले बुझेका छौँ कि समाजमा हामीले गर्ने सानो एउटा असरले त्यसको ठुलो प्रभाव असर पार्छ र नकारात्मक सन्देशहरू बढी जान्छ र समाजले एउटा विकृत अवस्थामा अगाडि बढ्छ भन्ने सोचका साथ त्यस्तो हुनु हुँदैन थियो। समाजमा मैले के गर्दा त्यो समाजलाई अन्याय गरे जस्तो हुन्छ, जनताले मलाई जनप्रतिनिधिमा पठाइसकेपछि मैले के गर्न हुन्छ के गर्न हुँदैन। म सुर्खेतमा तपाईँको योभन्दा आज 4.5 वर्ष बस्दै गर्दा एउटा जनप्रतिनिधि नाताले म उपस्थित हुँदै गर्दा समाजमा मलाई देख्ने, चिन्ने, सुन्ने सबैले पनि ख्याल गर्नुभएको छ कि 4.5 वर्ष मैले सुर्खेतमा कसरी बिताएँ। त्यसैले मैले के गर्न हुन्छ के गर्न हुँदैन, व्यक्तिगत जीवन त हुन्छ मान्छेको, तर के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा सामान्य नर्म्सभित्र पनि आफूले ख्याल गर्नुपर्ने भएको हुनाले मलाई त्यस्तो लाग्दैन कि यो नयाँ पुरानो भन्दा पनि यो सामाजिक सञ्जालमा यो प्रविधिको दुरुपयोग भन्ने मैले के भन्दाखेरि
जस्तो यही प्रविधिको दुरुपयोग भनिरहँदा जस्तो यो भिडियो एडिटिङ गर्ने कुरा नै आउँछ होइन, त्यसमा चाहिँ एउटा प्रश्न रूपमा अहिलेको प्रविधिले फेरि भिडियो एडिट गरेको हो कि होइन अथवा टाउको जोड्ने जस्ता क्रियाकलापहरू पनि देखिन्छ। त्यो त तत्कालै थाहा हुने चिज हो, त्यो ल्याब टेस्ट गर्न सकियो अथवा त्यो भिडियो एडिटिङ गरेको हो कि होइन भन्ने कुरा तत्काल खुल्छ
ल्याब टेस्ट गर्न सकिन्छ।
अब
होइन। यस्तो अवस्थामा त्यो देखिएन अथवा त्यो महिलाबाटै आएको, उहाँकै एकाउन्टबाट आएछ, पछि डिलिट भएको छ, फेरि उहाँकोबाट डिलिट भएको छ, अथवा उहाँको नै नियोजित तरिकाले अथवा तपाईँ सुतिरहेको त्यो भिडियोलाई हेर्दाखेरि तपाईँ आफै निन्द्रामा परिरहेको बेला उहाँले आफै आएर गराएको जस्तो पनि देखिन्छ, त्यो एडिट गरे जस्तो ठ्याक्कै देखिने चाहिँ अवस्था छैन।
यो त भिडियोकै कुरा गरौँ भन्दा त, भिडियो कुरा गर्ने भने त तपाईँले मलाई अहिले देखिरहनु भएको छ, मेरा जुङ्गा देखाइएको छ, मेरो फेस देखाइएको छ, तपाईँहरूले पनि सामान्य अनुमान त गर्न सक्नुहुन्छ। म अर्काले गराएको कुरो म त सामाजिक सञ्जालमा आएको नाताले मात्रै म प्रस्तुत भइरहेको छु। कसैले गराएको भनेपछि पनि त्यसको जवाब त म दिन सक्दिनँ, किन भन्दाखेरि मैले यति मात्रै तपाईँहरूको बिचमा कुरा राख्न खोजेको कि कुनैप्रति लक्षित नगरिकन, समूहप्रति, पत्रकारप्रति, कुनै अनलाइनप्रति, कुनैप्रति लक्षित नगरिकन त्यो मेरो जुन कुरा जोडेर आयो त्यो जोडेर आएको कुरालाई मात्रै मैले तपाईँहरूकहाँ पहिलो खुट्किलो, पहिलो बेसिकल्ली न्याय मागेको मैले तपाईँहरूसँग न्याय मात्रै माग्न खोजेको। दोस्रो चरणमा अगाडि बढ्ने प्रक्रिया त आफ्नो ठाउँमा छँदैछ, त्यतातिर म प्रवेशै गर्न चाहन्न। त्यो जो मान्छेले प्रवेश ल्याउनु भएको छ त्यो उहाँको कुरा हो। मैले कानुनी दायरामा मैले सहयोग रूपमा अगाडि बढिसकेपछि एउटा कुरो त अगाडि आउँछ नै फेरि। त्यो त म त आफू अन्याय परेपछि म पहिलो बेसिकली म तपाईँहरू कहाँ आइपुगेँ, किन भन्दा तपाईँहरू भनेको वास्तवमा समाजको कानुनले पनि चौथो अङ्ग तपाईँहरूलाई बनाइसकेपछि तपाईँहरूले सामाजिक सञ्जालमा आइसकेपछि मैले आफ्नो दायित्व, आफ्नो कर्तव्यभित्र रहेर मैले आफूलाई पनि तपाईँहरूको बिचमा जस्ताको तस्तै प्रस्तुत हुने जमर्को गरेको छु। खास गरी हामी राजनीतिक मान्छेहरू, राजनीतिकर्मीहरू, सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरूले कुनै पनि विषयवस्तुमा सकारात्मक नकारात्मक टिप्पणी आइसकेपछि त्यसलाई जस्ताको तस्तै आफ्नो तर्फबाट, वास्तवमा राजनीति गर्ने मान्छेहरूको जीवन चाहिँ सार्वजनिक हुन्छ, राजनीति गर्ने मान्छेहरूको चाहिँ सबै कुरा आफ्नो भन्ने कुरा केही हुँदैन।